नमस्कार दर्शकबिन, फेरि पनि स्वागत छ तपाईँहरूलाई दैनिक खबरमा। म दिपेश। दर्शकबिन, अहिले घडी हामी बाहुण्डाँगी क्षेत्रको यस कृष्ण थुम्की मन्दिरमा आएका छौँ र आज यहाँनिर एउटा चिज देख्यौँ, जेसीज बाहुण्डाँगी नेपाल द्वारा आज निःशुल्क पानी वितरण गरिएको हामीले यहाँ देख्यौँ र त्यही विषय लिएर आज हामी जेसिसका अध्यक्ष देवु बानेज्यूसँग हामी केही कुराकानी गर्नेछौँ।
यो योग भनेको एउटा जीवन हो। योगले मान्छेलाई बाँच्न सिकाउँछ र योगले मान्छेलाई हाँस्न सिकाउँछ। सफल जीवन बनाउनको लागि योग अपरिहार्य छ। त्यही योगको कारणले गर्दा आज उहाँहरू हँसिलो, दर्गिलो, रमाइलो खालको हुनुहुन्छ।
हामीसँग जोडिरहनुहोस् होला र स्वागत छ तपाईँलाई।
उहाँहरूप्रति
धन्यवाद दिपेशजी।
र आज यहाँनिर हामीले देख्यौँ तपाईँहरूको निःशुल्क पानी वितरण कार्यक्रम चलिरहेछ होइन, यसबारे अलिकति केही जानकारी गराइदिनु।
सम्मानका साथ एकपल्ट तालीले स्वागत गरिदिनको लागि पतञ्जल योग समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद दिपेशजी। यो बाहुण्डाँगी जेसिस मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने एउटा महान चाहिँ मन्त्र लिएर काम गर्ने एउटा मानवीय संस्था हो र यसले सामाजिक, आर्थिक, नेतृत्व र व्यक्तित्वको क्षेत्रमा काम गर्छ।
त्रिफला राष्ट्रिय पुस्तकालय उपाध्यक्ष रामलाल आउनुभएको छ, उहाँलाई मायाको चिनो लिइदिनको लागि अनुरोध गर्छु। कोही पनि अहिले आउनुभएको छैन भने यो बिचबिचमा मायाको चिनो सम्मान पत्र ग्रहण गर्नेछु।
18 वर्षदेखि 40 वर्षसम्मका युवाहरू यसमा रहन्छन् र यो कृष्ण थुम्कीमा यो पानी वितरण पहिलो होइन।
र अब अहिलेसम्म स्टेजमा बसेर हामीलाई आतिथ्य ग्रहण गरिदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भएकोमा प्रमुख अतिथि, अतिथि लगायत सबैलाई म हृदयदेखि आभार व्यक्त गर्दै अगाडि आएर आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हामीले 2022 जेसिआई सेन्टर हेमन्त मोक्तान जति बेला अध्यक्ष हुनुहुन्थ्यो उक्त बेलादेखि निरन्तर 23-24सम्म आइपुग्दै गर्दा हामीले हरेक वर्ष यहाँ चाहिँ भक्तजनहरूका लागि पानी निःशुल्क रूपमा पानी वितरण गर्छौँ।
अगाडिपट्टि
अन्य वर्षहरूमा बोतलमा ल्याएर बोतलको पानी दिन्थ्यौँ, तर बोतल खाने, बोतल लगेर बाटाउँदै फाल्ने, त्यसले फोहोर बढाएका कारणले यो वर्ष जारमा सफा चिसो होइन, एकदमै सफा पानी, त्यसमा चिसो पानी जारमा खुवाउन भनेर हामीले यो जारको व्यवस्था गऱ्यौँ।
अब हामी नौबती बाजालाई पनि अगाडि बढाउन चाहन्छु। गुरु हुनुहुन्छ, नौबती बाजाका गुरु आदरणीय गुरु जहाँ भए पनि आइदिनु होला। यहाँ तपाईँहरूलाई नौबती बाजाका टोली समूहले खोजिराख्नु भएको छ।
करिब करिब हामीसँग 40-45वटा जार छन्। त्यसमा अहिलेसम्म यो 12-1 बजीको समयसम्म करिब करिब 20-25वटा जार सकिसकेका छन्।
र मायाको चिनो ग्रहण गरिदिनको लागि समाजसेवी अमलाइन व्यक्तित्व रुद्र अधिकारीज्यूलाई मायाको चिनो लिइदिनको लागि अनुरोध गर्दछु।
एकदम भिडमा, गर्मीमा यसले सहारा मात्रै हो। यो कृष्ण थुम्की मन्दिर समितिलाई बाहुण्डाँगी जेसीले गरेको एउटा सानो सहयोग हो, किन यो हाम्रो सम्पत्ति हो।
मायाको चिनो वितरण गरिदिनको लागि यस कार्यक्रममा वितरण गरिदिनका वार्ड अध्यक्षज्यूलाई म मायाको चिनो उहाँलाई दिनको लागि अनुरोध गर्दछु, रुद्र अधिकारीज्यूलाई।
यो सम्पत्तिको सुरक्षा गर्नु, यो सम्पत्तिलाई अगाडि बढाउनु अनि यसको प्रचार प्रसार गर्नु, यो तीर्थस्थललाई अझ राम्रो पुण्यभूमि बनाउने हाम्रो दायित्व छ, किनभने हामी यो ठाउँका युवा हो। त्यसैले यो अभियानलाई हामीले जोड्नका लागि पानी वितरण गरेर निरन्तर काम गरेका छौँ। अब यहाँ जोडिनका लागि हामी यो वर्षदेखि एउटा जेसिस चौतारो पनि बनाउँदैछौँ, केही समय पछाडि नै। त्यही हो,
र यो जुन कृष्ण थुम्की जग्गा छ होइन, यसमा तपाईँहरू आइसक्नु भएको जग्गा, देख्नुभएको जग्गा हो होइन, र पहिलो हेरेर अहिलेसम्म के कस्तो फरकहरू, के कस्तो कार्यहरू भइरहेको त्यो अलिक त्यसबारे भन्नु।
र मायाको चिनो वितरणमा सबैलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
एकदमै फरक छ।
त्यसरी नै एक संस्थाले अर्को संस्थालाई जीवन्तता दिनको निमित्त हामी यसरी मायाको चिनो साटासाट गर्ने गरेका छौँ।
जस्तो चाहिँ पहिलो कुरा त यहाँ दर्शनार्थीहरू, भक्तजनहरूको भिड लाग्न थाल्यो, यसले धेरै स्वरूप परिवर्तन गर्यो।
यो एउटा अवसर पनि हो।
यहाँ विभिन्न क्षेत्रबाट सहयोग प्राप्त भएको छ।
यो अवसरमा हामीले टाढादेखि आउनुभएका व्यक्तित्वहरूलाई मायाको चिनो वितरण गर्ने क्रम जारी छ।
त्यो सहयोगले यहाँ विभिन्न सामग्रीहरू, भौतिक संरचनाहरू निर्माण भए, आस्था बढ्दै गयो, विश्वास बढ्दै गयो। त्यति मात्रै होइन, यहाँ चाहिँ आइसकेपछि केही न केही प्राप्त गर्न सकिन्छ भन्ने कुरा मान्छेले विश्वास लिएर आउँछन्। तर यहाँ आउनका लागि एउटा बाटोको थोरै समस्या छ। तल मेचेडाँगीबाट यहाँ करिब करिब 3 किलोमिटर बाटो पिच हुन सकेका छैन।
महेन्द्र सर एकछिन आइदिनु होला। महेन्द्र सरलाई हामीसँग समय थोरै छ, लाग्ने निमित्तका बहिनीहरूलाई यहाँ एकछिन एक मिनटको म अनुमति चाहन्छु।
मेरो आग्रह छ यस वडाका वडाध्यक्ष मेरो श्रद्धेय दाई रामकुमार राई दाईको नेतृत्वमा यो वडा छ र यो पिच बन्यो भने दाई तपाईँको कार्यकालमै यसले सार्थक रूप पाओस्, किनभने तपाईँ एकदम विकास प्रेमी दाई हुनुहुन्छ।
जय श्रीराम। हामी पतञ्जल योग समिति अर्कोधारा, जुन हाम्रो योग सञ्चालन चाहिँ अर्कोधारा मन्दिरमा भइरहेको छ र त्यहाँबाट हामी यहाँ आइपुगेका छौँ।
तपाईँलाई म आग्रह गर्न चाहन्छु, यो पिच बन्यो भने यहाँ अर्को वर्षदेखि अझ धेरै योभन्दा दोब्बर मान्छेहरूको भिड हुनेछ र यसले चाहिँ केही वर्ष पछाडि यो 3 दिन मेला होइन, यो वर्षै 364 दिनै यहाँ मान्छेको भिड हुन्छ, किनभने यो एउटा पर्यटकीय क्षेत्र पनि हो।
यो आउने बाटामा अवसर दिलाउनु हुने यहाँहरूका सम्पूर्ण धर्मावलम्बी महानुभावहरूलाई हामी धेरै धेरै कृतज्ञता ज्ञापन गर्दछौँ।
यहाँबाट भारतको भूमि देखिन्छ, नेपालका विभिन्न ठाउँहरू देखिन्छन्। त्यसैले यसको विकास हुन जरुरी छ र विकास भइरहेछ।
यहाँहरू पनि अर्कोधारा तपेश्वर धाम पुग्नु भएको छ।
र तपाईँहरूको यो जुन जेसिस, जुन एउटा जेसिस बाहुण्डाँगी भन्ने जुन यो संस्था छ, यसबाट अब फ्युचरमा अझै के कस्तो कार्यहरू हुनेछ र के कार्यहरू गरिसक्नु भएको?
हामीले कति आतिथ्यता दिन सकेनौँ र यो दुःख गरेर यो ठाउँमा यतिको बनाउनु हुने सम्पूर्ण अग्रजहरूलाई हामी सम्मान गर्न चाहन्छौँ अर्कोधारा हाम्रो पतञ्जल योग समिति अर्कोधारा मन्दिर समितिको तर्फबाट र यसमा सबैलाई सम्मान एक भएको सम्झिनु हुनेछ।
हामीले अहिलेसम्म चाहिँ गन्तीमा आउन नसक्ने कार्यक्रम गरिसक्यौँ, किनभने हामी निरन्तर अभियानमा छौँ। अब आउने कार्यक्रम पनि हामीसँग करिब करिब 3 महिनाको समयावधि छ। हामी समाजलाई प्रत्यक्ष रूपमा जेसिस चिनाउँदैछौँ। जेसिस के हो भन्ने कुरा धेरैले बुझ्न सक्नुभएको थिएन होला, तर आज समाजमा, गाउँ गाउँमा, व्यक्ति व्यक्तिमा पुगेर समाजलाई चाहिँ जेसिस चिनाउँदैछौँ।
म हाम्रो पतञ्जल योग समितिका अध्यक्ष सुरेन्द्र शाहज्यूबाट यो सम्मान पत्र धन्यवाद हुनेछ।
यो जेसिस चिनायौँ र समाजले हामीलाई विश्वास गर्यो भने हामीले यो समाज परिवर्तनका लागि, यहाँका युवाहरूको नेतृत्व र व्यक्तित्व विकास गर्नका लागि हाम्रो भूमिका हुनेछ।
अहिले वर्तमान अध्यक्षज्यूलाई अगाडि आइदिन म अनुरोध गर्दछु।
हस्, धन्यवाद।
यो सम्पूर्ण कार्य समितिलाई एक।